नमस्कार, स्टार टाइम्समा स्वागत छ। म लक्ष्मण शर्मा। पछिल्लो समय शेयर बजारमा उत्साह देखिएको छ। विष्णु पौडेल अर्थमन्त्रीमा नियुक्त भएसँगै, अर्थमन्त्री बनेसँगै शेयर बजारको उकालो यात्रा झन्डै 3000को नजिक पुगेको छ। 1800 भन्दा तल रहेको शेयर बजार निरन्तर उकालो लागेर 3000को बिन्दुमा पुग्नको लागि कुन पक्षले असर गर्यो? शेयर बजारमा लगानी गर्दा कुन पक्षलाई ध्यान दिनुपर्छ? कसरी चाहिँ आफ्नो लगानी सुरक्षित गराउन सकिन्छ? यी समग्र विषयमा छलफल गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेललाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो 1800को हाराहारीमा रहेको, 1800 भन्दा कुनै समय त 1800 भन्दा पनि तल रहेको शेयर बजार निरन्तर उकालो लागेर 3000को बिन्दुमा पुगि नै सक्यो। कसरी हेर्नु भएको छ?
अब बजारलाई असर गर्ने कुरा भनेको राजनीतिक अवस्था भयो, तरलता भयो, समय समयमा फैलिने अफवाहहरू भए, त्यो सँगै शेयर बजारलाई लिएर बन्ने पोलिसीहरू कस्ता हुन्छन् भन्ने कुरा भयो र राज्यले लिने चाहिँ शेयर बजारप्रति हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्नेमा पनि डिपेन्ड रहन्छ। पछिल्लो समय चाहिँ जुन एउटा अहिले नयाँ समीकरणको सरकार बनेको छ त्योसँगै लगानीकर्तामा चाहिँ उत्साह छाएको छ, किनभने लामो समयदेखि प्यानिक रहेको बजारमा चाहिँ यो समीकरणले गर्दाखेरि शेयर बजारसँगै अन्य सेक्टरदेखि लिएर उद्योग कल कारखानाहरू पनि जुन बन्द रहेका कल कारखानाहरूदेखि लिएर अन्य सेक्टरहरू पनि धाराशायी अवस्थामै थियो। यहाँले हेर्नुहुन्छ भने भेहिकलदेखि लिएर यता हाउसिङहरूदेखि लिएर सबै सेक्टर डामाडोल अवस्थामा थियो। र अहिलेको अवस्थामा चाहिँ यो सरकार आएसँगै जो विष्णु पौडेल चाहिँ अर्थमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि विष्णु पौडेल अर्थमन्त्री हुँदा दुई कार्यकालमा 3200 ब्रेक गरेको थियो। अब पनि उहाँ नै अर्थमन्त्री भएपछि पक्कै पनि शेयर बजारमा चाहिँ राम्रो पोलिसीहरू बन्छ भन्ने लगानीकर्तामा एउटा उत्साह भनौँ न सेन्टिमेन्टले काम गर्छ। बजारलाई चाहिँ अलिकति सेन्टिमेन्टले पनि चलाउने हुँदा अहिलेको यो जुन सरकार आयो त्यो सँगै चाहिँ एउटा लगानीकर्ताहरूले स्वागत गरे र स्वागत गर्ने क्रममै 500 अङ्कले बजार अप भइसकेको थियो। त्यो सँगै चाहिँ मौद्रिक नीति नजिकै आइरहेको थियो। मौद्रिक नीतिमा पनि जुन राष्ट्र ब्याङ्कले चाहिँ शेयर बजारलाई नियमन गर्ने बहानामा नियन्त्रण गरेर राखिएको थियो, त्यो क्यापलाई चाहिँ अलिकति सहज बनाइयो, संस्थागत लगानीकर्ताहरूको क्यापलाई चाहिँ खारेज गरियो। त्यसले गर्दा पनि अहिलेको अवस्था आएको हो।
अब झन्डै 1600 नजिकै 1800 भन्दा तल नै पुगिसकेका थिए एक समय शेयर बजार। निरन्तर 2 वर्षसम्म यही रेसियोमा उच्चमा पुग्दा 2100 हाराहारी, नभए 2000 1800को हाराहारीमा चलि नै रह्यो।
हजुर,
यो समयमा चाहिँ आम लगानीकर्तालाई चाहिँ के पक्षले काम गर्यो र शेयर बजार माथि उठ्न सकेन?
2 वर्ष मात्रै होइन, 37 महिना जस्तो बजार चाहिँ डाउन ट्रेन्डमै रह्यो। त्यसमा चाहिँ दुईटा अर्थमन्त्री नै आउनुभयो बजारमा। हामीले जहिले पनि शेयर बजारमा त एउटा सेन्टिमेन्ट त छँदैछ, त्यो सँगै चाहिँ त्यसलाई बजारलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ राज्यको भन्ने कुरा पनि डिपेन्ड रहन्छ। र पछिल्लो समय अहिलेको अर्थमन्त्रीभन्दा अघिल्लो अर्थमन्त्रीहरूले चाहिँ हामीले कैयौँ समस्याहरू थिए बजारमा, ती समस्याहरूलाई लगेर दिँदा पनि त्यो कार्यान्वयन गर्नुको सट्टा झन्झन समस्या चाहिँ थपिने कामहरू भएको थियो। किनभने बजेट आउँछ, मौद्रिक नीति आउँछ, दोहोरो अर्थ लाग्ने गरी पोलिसीहरू आउँछ। त्यसले गर्दा पनि यो सरकारले चाहिँ शेयर बजारलाई राम्रो गर्न सक्दैन या त यो नेताले राम्रो गर्न सक्दैन भन्ने एउटा भाष्य निर्माण भइसकेको थियो। किनभने प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उहाँले शेयर बजार भनेको पुँजीपति वर्गको लागि हो भन्ने चाहिँ जुन एउटा अभिव्यक्ति आयो, त्यहीसँगै लगानीकर्तामा चाहिँ अब ओहो हामीले अब शेयर बजारमा लगानी गरेर नहुने रहेछ भन्ने पनि भयो। त्योसँगै चाहिँ राष्ट्र ब्याङ्कले जुन पोलिसी लियो, जस्तो कसैसँग 50 करोडको सेयर होला तर उसले लगेर 4/12 भनेर एउटा क्याप पनि लगाइयो नि, त्यहाँदेखि पनि बजार धाराशायी भएको हो।
अब राजनीतिक परिवर्तन, सरकार परिवर्तनसँगै शेयर बजारमा जुन असर देखिने गरेको छ नि, यसमा बाहिर चाहिँ के विश्लेषण हुन्छ भने शेयर बजारमा खेल्ने केही पक्षहरू छन्, उनीहरूले चाहिँ आफू अनुकूलको पात्र सरकारमा आइरहँदाखेरि उसलाई सफल देखाउनको लागि पनि शेयर बजारलाई चाहिँ तलमाथि गराउने खेल खेल्छन् भन्छन्। के हो खास यसमा तपाईँलाई के लाग्छ?
यो चाहिँ देखियो पनि, किनभने अब हामीले त जहिले पनि के भन्न थालेका छौँ भने राष्ट्र ब्याङ्क पनि एउटै मान्छेको हुनु पर्यो, अर्थ मन्त्रालय पनि एउटै हुनु पर्यो, सरकार पनि एउटैको हुनु पर्यो भने ठ्याक्कै अहिले मिलेको जस्तो पनि भएको छ होइन। यसले चाहिँ के गर्दो रहेछ भने जस्तो बिचमा राष्ट्र ब्याङ्क भनेको त स्वायत्त संस्था हो, हुन त कुनै दलसँग आस्था राख्नु छुट्टै कुरा होला, तर त्यहाँ आबद्ध हुनु हुँदैन भन्छ। तर पनि यद्यपि हामीले देख्दा चाहिँ पछिल्लो नजर चाहिँ त्यही पनि देखियो, किनभने अलिकति राष्ट्र ब्याङ्कले चाहिँ शेयर बजारमा लगानीकर्ता भनेको त 63 लाख छन् नि, यी लगानीकर्ताहरूलाई अलिकति प्यानिक बनाउँदा त्यो सेक्टरले सबैतिर हान्ने भयो, त्यो चाहिँ देखिएको नै थियो। अब हामीले कहाँबाट यो सञ्चालन भइरहेछ के भने त्यतातिर त नजाउँ, तर पनि अनावश्यक रूपमा राष्ट्र ब्याङ्कले क्याप चाहिँ लगाएकै हो।
भनेको सरकारलाई नियन्त्रण गर्न अथवा सरकारी संयन्त्रहरू जुन शेयर बजारसँग प्रत्यक्ष जोडिएका हुन्छन् त्यो पक्षलाई असफल बनाउनको लागि विभिन्न पक्षबाट काम हुन्छन् र शेयर बजारलाई चाहिँ धराशायी बनाउन उनीहरू लाग्छन् भनेर चाहिँ भन्न सकिन्छ।
त्यसै गरी भन्दा पनि जस्तो अब त्यो टाइममा चाहिँ देश नै पुरा क्राइसिसको अवस्थामा पुगिसकेको थियो होइन, अर्थतन्त्र पनि क्राइसिस हुँदै गएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब शेयर बजारमा मात्रै सबै लोन चाहिँ शेयर बजारमा गयो, 3200मा पुगेका लगानीकर्ताहरूले कुनै न कुनै टाइम फस्छन् भनेर हामीले यो गरेको, किनभने सबै ठुला लगानीकर्ताको हातमा मात्रै सेयर पुग्यो। यहाँ भनेको शेयर बजारमा चाहिँ सानाभन्दा साना लगानीकर्तालाई पनि लोन चाहिँ हामीले दिनुपर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कको धारणा थियो। तर हामीले चाहिँ के भन्छौँ भने मसँग जति क्यापेसिटी छ त्यही अनुसार त मैले लोन लिन पाउने हो नि होइन। कसैसँग 12 करोडको सम्पत्ति छ भने उसले त्यही अनुसार लिन पाउने हो, कसैसँग 12,000 छ भने उसले 12,000को लिने हो। त्यसले गर्दा शेयर बजारलाई चाहिँ बढाउँछु भन्दै गर्दाखेरि शेयर बजारमा भएका ठुला लगानीकर्तालाई विस्थापित गरेर साना लगानीकर्तालाई बचाउँछु भनेर त सामान्य एउटा घर खर्च छुट्याएर राखेको पैसाले त शेयर मार्केट त विकास हुन सक्दैन नि त। त्यसले गर्दाखेरि पनि यो चाहिँ गर्नु गलत हो भन्ने चाहिँ लाग्छ।
14 वर्षकोदेखि उमेरदेखि चाहिँ तपाईँ शेयर बजारको कारोबारमा लाग्नुभयो, झन्डै 16 वर्ष त तपाईँको भइ नै सक्यो यो क्षेत्रमा।
हजुर हजुर
अहिले पुँजी बजार लगानीकर्ताहरूको चाहिँ हक र हितको लागि काम गरिरहनु भएको छ। संस्थाको अध्यक्ष भएर नै एक कार्यकाल पुरा गर्नुभयो, अर्को कार्यकालमा काम गरिरहनु भएको छ।
हजुर।
यो अनुभवले के बताउँछ, खास शेयर बजार के रहेछ?
शेयर बजारमा चाहिँ मैले बुझेको यो 17 वर्षको अवधिमा मैले बुझेको यसमा लगनशीलता चाहिन्छ, सहनशीलता पनि चाहियो होइन, त्योसँगै धैर्यता पनि एकदमै चाहिन्छ। त्यति भयो भने सफल बन्न सकिन्छ जस्तो लाग्छ। यो समयसम्म आइपुग्न, यो टाइमसम्म आइपुग्न मैले धेरै कुरा गुमाएको पनि छु र त्यो सँगसँगै धेरै कुरा कमाएको छु जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि हामीले शेयर बजारमा आइसकेपछि आत्तिनु र मातिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
तपाईँको अनुभवमा चाहिँ तपाईँ आफूलाई चाहिँ के को, तपाईँ लगानीकर्ता, शेयर लगानीकर्ताको हिसाबले चाहिँ तपाईँ आफूलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ?
यस्तो रहेछ, शेयर बजारमा चाहिँ जति नै पुरानो मेरो बुवा हजुरबुवा जति भए पनि बजारमा भनेको पुरै जान्ने भन्ने चाहिँ हुन सक्दैन रहेछ। किनभने बजारलाई त धेरै कुराले चलाइरहेको हुन्छ नि त। जस्तो यो पुरानो हो, यो ठुलो हो भनिन्छ होइन, तर त्यसबाट चाहिँ हामीले के गरिँदो रहेछ भने जस्तो घट्दो ट्रेन्डमा पनि पुरानाले भन्दा पनि ठुला लगानीकर्ता भन्छन्, उसले चाहिँ कमाउन सक्ने भयो क्या। किनभने जस्तो साना लगानीकर्ताहरूले चाहिँ आफूसँग भएको पैसा त त्यही टाइममा राइट टाइममै खनाइन्छ नि, तर जब बजार डाउन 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 हुँदै जान्छ उनीहरूसँग आफूसँग चाहिँ पैसा थियो भने फेरि पनि आफूले चाहिँ हामीले ब्याक साइडमा चाहिँ हामीले पैसा राखेको थियौँ भने के हुन्थ्यो भने पछि बजार घट्दैसँग त्यही अनुसार हामीले मिलाउन सकिन्थ्यो, किनभने स्टप लस गर्न सकिन्थ्यो होला, एभरेजिङ गर्न सकिन्थ्यो होला, त्यो सँगसँगै कमाउन चाहिँ सकिन्छ होइन। तर अब सानो लगानीकर्ताले के गरिन्छ भने अब अहिलेकै टाइममा हामीले खसाइसक्छौँ, अब भोलि किन्न पाइन्छ कि पाइँदैन भनिन्छ, अनि बजार डाउन डाउन हुँदै जाँदा आफूले किनेको 3 वर्ष अहिले आज साथीहरूले के भन्नुहुन्छ, 3500 सरी 3200 बजार हुँदाखेरि लगानी गरेको आजको दिनमा यत्रो बजार बढ्दा पनि मेरो त्यो सामान निक्लेको छैन भन्नुहुन्छ। त्यो चाहिँ एउटा दुःख त हो। अनि
यो चाहिँ के पक्षले काम गर्ने रहेछ खासमा? अब 3200 बजार हुँदाखेरि जसले किनेको थियो, अब त्यसको नजिक पुग्दाखेरि उसको सावा पनि उठिरहेको छैन, लामो समय भयो होला।
हजुर
यो चाहिँ के पक्षले काम गर्ने रहेछ खासमा यो शेयर बजारमा?
यसमा चाहिँ यस्तो हो, अब जस्तो बजार बढ्दै गएपछि हामीले आजको दिनमा हेर्नुहुन्छ भने इपिएस, पी रेसियो, राम्रा कम्पनीहरू जुन छैनन्, एकदम नराम्रा कम्पनीहरूका चाहिँ मूल्य उचालिएका छन्, त्यस्ता कम्पनीहरूमा ग्रुपहरूमा हेरेर या त क्लब हाउस सुनेर या अरूले भनेको सुनेर लगानी गर्दाखेरि चाहिँ भोलिको दिनमा घाटा खाने भनेको उहाँहरूले नै हो। जबकि बजारको पनि सिचुएसन हेर्दै त्यही अनुसार मैले लगानी गर्छु, भोलि बजार घट्न पनि सक्छ है। आजको दिनमा हामीलाई के लाग्छ, बजार घट्ने ठाउँै छैन भन्ने लाग्छ, तर भोलिको दिनमा चाहिँ हामीले बजार पनि घट्छ, हामीले एकदम राम्रो स्टकमा लगानी गऱ्यौँ भने पक्कै पनि थोरै नै घट्ला र यत्रो अब बजार बढिसकेपछि त किन रिटर्न नआउला भन्ने गर्दा चाहिँ हुन्छ। तर अहिलेका लगानीकर्ताहरू चाहिँ अलिक बेसी नै हौसिनु भएको जस्तो लाग्छ र जस्तो पायो त्यस्तो कम्पनीमा, बजार बढेको टाइममा त जस्तो सुकै कम्पनीमा आँखा चिम्लेर लगानी गरे पनि लगानी हाम्रो चाहिँ बढ्छ भन्ने छ नि त, त्यसले गर्दाखेरि पनि अलिक बेसी जोखिम भएको हो कि जस्तो लाग्छ।
अब सामान्य सेयर लगानीकर्ताले यो चाहिँ मेरो सुरक्षित लगानीको लागि उपयुक्त कम्पनी छ भनेर कसरी चिन्ने?
त्यो चिन्नको लागि त अब हामीले पहिला हेर्ने भनेकै त्यो कम्पनीले संस्थागत सुशासनहरू कतिको मेन्टेन गरेका छन्, त्योसँगै उनीहरूले अघिल्ला वर्षहरूमा कतिको रिटर्नहरू दिइरहेछन्, कम्पनीहरू कुन रूपमा चाहिँ आफूले काम गर्दैछन् त्यो भयो, त्योसँगै त्यो कम्पनीको पी भयो, पी रेसियो भयो, इपिएस भयो होइन, यस्तै कुराहरू रिजर्भहरू कति छन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। ताकि सेयर बजारमा चाहिँ के हुँदो रहेछ भने जस्तो बजार बढ्दै गएसँगै त्यसले रिटर्न दिने एउटा भइहाल्यो, त्यो भएन भने ठिकै छ त मैले डिभिडेन्ड खान्छु नि त, जस्तो अघिल्लो वर्षमा राम्रै डिभिडेन्ड दिएको कम्पनी त यही टाइममा त बिग्रेर त जाँदैन नि। त्यसले गर्दा लगानीकर्ताले छुट्याउने भनेको चाहिँ एकदम राम्रा कम्पनीहरू चाहिँ सबै कुरा हेरेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ।
तपाईँले भने जस्तो नेपालमा चाहिँ जुन तपाईँले भन्नुभयो 60 लाखको हाराहारीमा, 63 लाखको हाराहारीमा चाहिँ सेयर लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ हामीले अहिले छलफल गरे जस्तो यो प्रकारको वित्तीय शिक्षा पुगेको छ?
63 लाख छैन। आजको दिनमा पनि 47 जिल्लामा त म आफै स्वयं उपस्थित भएको छु। यहाँले हेर्नुहुन्छ भने आजको दिनमा पनि सिंहदरबारको वरिपरि मात्रै होला नि के अवेरनेस पाएका लगानीकर्ताहरू। बालाजुमा म एक वर्षै अगाडि बालाजुमा जाँदाखेरि त्यो अलिक भित्र त्यो ठाउँमा सेयर बजार सम्बन्धी नलेज पुगेकै छैन। थाहा छ, मिडियाहरूमा देखिन्छ सेयर बजार अब बढ्दैसँगै चाहिँ मिडियाहरूले यति अङ्कले बढ्यो उति अङ्कले बढ्यो भने चाहिँ सबैको चासो त हुन्छ, तर अवेरनेस चाहिँ पुगेको छैन।
के कारणबाट चाहिँ यो पुगिरहेको छैन त, के लाग्छ तपाईँलाई?
यसमा त अब पहिला राज्यले चासो देखाउनु पर्ने हुन्छ होइन, सेयर बजारलाई कसरी अगाडि बढाउने, सबैको पहुँचमा कसरी पुर्याउने भन्ने त राज्यको दायित्व हो। तर सेयर बजार अलिकति बढेपछि चाहिँ यसमा चाहिँ अङ्कुश लगाउन खोजिन्छ क्या राज्यले, त्यसले गर्दाखेरि चाहिँ यो अलिक कम भएको जस्तो लाग्छ। जस्तो अहिले हामीले पनि हाम्रै संस्थाहरूबाट म आफै 47 जिल्लामा पुगेँ भन्दै गर्दाखेरि हामीले 7 प्रदेश र 77 जिल्लामा हामीले सङ्गठन विस्तार गरेका छौँ र त्यहीबाट चाहिँ हामीले लगानीकर्ताहरूलाई अवेरनेस गर्ने कार्यक्रम पनि गर्दैछौँ। यसै गरी चाहिँ सरकारले हरेक तह र तब्काका लगानीकर्ताहरूलाई जो नवप्रवेशीहरू हुनुहुन्छ, पुँजी भएर पनि पुँजी बजारमा आउन हच्किनु पर्ने अवस्था छ नि, उहाँहरूलाई चाहिँ सेयर बजारमा प्रवेश गराउनुपर्छ जस्तो चाहिँ लाग्छ।
सरकारको सेयर बजार सम्बन्धी वित्तीय शिक्षामा चाहिँ कुनै पनि अभ्यास भएन, काम गर्न सकिरहेको छैन भन्ने तपाईँको कुरा?
एकदमै हो, किनभने हामीले त्यसलाई के भन्छौँ भने पाठ्यक्रमदेखि नै यो चाहिँ सेयर बजार सम्बन्धी जानकारीहरू गराउनुपर्छ, पाठ्यक्रममै समावेश गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले चाहिँ अहिले के भन्छ, एकदम पुँजीपति वर्गले मात्रै सेयर बजारमा लगानी गरौँ भन्छ, त्यो होइन नि त। युवा अवस्थादेखि नै सेयर बजारमा लगानी गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने युवा अवस्था भनेको त एउटा कुलतमा फस्ने अवस्था पनि हो नि त। त्यो जुन हामी सेयर बजारमा लगानी गर्न थाल्छौँ त्यतिखेर एउटा समयको व्यवस्थापन हुने भयो, त्यसपछि हामीले मनी म्यानेजमेन्ट कसरी गर्न सक्छौँ त्यो कुरा सिकिने भयो, अनि त्यसपछि अर्को भनेको कुलतबाट चाहिँ जोगिने पनि। जस्तो हामी कलेजबाट आउँछौँ, हामीसँग कामधन्दा केही हुँदैन, त्यसपछि साथीभाइसँग यताउता यतिकै टाइम पास भएर हुन्छ। सेयर बजारमा लाग्यो भने चाहिँ आफू त्यतैतिर मात्रै होइन्छ, मेरो सेयर घट्यो कि बढ्यो कि भन्नेतिर मात्रै गइरहेको हुन्छ नि। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ यो युवाहरूको लागि हो जस्तो लाग्छ।
अब एकजना सेयर लगानीकर्ता जसले सानो रकम चाहिँ सेयर बजारमा लगानी गरेको छ, उसले त्यसबाट प्रतिफल लिन र त्यसबाट चाहिँ आफ्नो सेयरलाई चाहिँ सेयर पुँजी चाहिँ वृद्धि गर्दै लैजानको लागि चाहिँ कसरी चाहिँ काम गर्दा ऊ सफल हुन्छ?
अब बजारमा आउनुभन्दा अगाडि लगानीकर्ताले बुझ्नुपर्ने कुरा भनेको चाहिँ मेरो यो कस्तो पैसा हो, मैले कतिसम्म होल्ड गर्न सक्छु। बजार भनेको सधैँ बढ्दैन मात्रै र घट्दैन पनि, बजारको ब्युटिनेस भनेकै घटबड हुनु हो होइन। अब यो बजार भोलि गएर घट्यो भने पनि यो पैसा मैले सेयर बजारमै छोडिदिन्छु, मैले अन्तबाट सर्भाइभ गर्न सक्छु भन्ने चाहिँ पहिला त्यो बुझेर मात्रै सेयर बजारमा आउनु पर्यो। अनि बजारमा आइसकेपछि लगानीकर्ताहरूले अपनाउनु पर्ने रणनीति भनेको चाहिँ मैले बजारमा लगानी गर्दाखेरि जस्तो मसँग 1 लाख भयो भने मैले 25,000 एकदम लङ टर्मलाई छुट्याउँ, 25,000लाई मिड टर्ममा छुट्याउँ, 25,000लाई चाहिँ सर्ट टर्ममा छुट्याउँ र 25,000लाई चाहिँ ट्रेडमा छुट्याउँ। जस्तो ट्रेड भनेको चाहिँ बजार आज कुन वेमा चलेछ, हिजो हाइड्रोमा थियो भने आज ब्याङ्क हुन्छ, आज ब्याङ्क छ भने भोलि माइक्रो हुन्छ, त्यसरी 25,000 छुट्याउँ। र एउटा हामीले लगानी गर्दा पनि एउटै कम्पनीमा मात्रै पनि नगरौँ, जसरी हामीले 4 भागमा गरेका छौँ त्यसै गरी लगानीलाई पनि चार भागमा चाहिँ लगाएर लगानी गर्दा एउटाबाट घाटा भयो भने अर्कोबाट नाफा आउन सक्ने हुन्छ। त्यसरी चाहिँ रणनीति बनाएर लगानीकर्ताहरूले लगानी गर्नुपर्ने हुन्छ।
शेयर बजारलाई चाहिँ के भनिने रहेछ भने जसले चाहिँ समय दिन सक्दैन, यसको विषयमा चाहिँ अध्ययन गरेर मात्र हुँदैन, लाइभ सेयर मार्केटसँग चाहिँ जो चाहिँ निरन्तर अपडेट हुँदैन र सेयर बजारसँग प्रत्यक्ष निकट रहेर यसको अध्ययन गर्दैन, उसको लगानी चाहिँ डुब्छ भन्ने एउटा भाष्य रहेछ।
हजुर हजुर,
तपाईँले यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
शेयर बजारमा मात्रै होइन, हामी जे जुनसुकै कुरामा पनि हामीले किनभने लक्ष्य प्राप्तिको लागि त निरन्तर लाग्नुपर्छ नि त। अझ यो भनेको त शेयर बजार भनेको त आँखा यस्तो झिम्काएर फेरि खोल्दाखेरि अर्को चेन्ज भइसक्छ होइन। त्यसले गर्दाखेरि बेसी नै यसमा चाहिँ आफ्नै फोकस भएर लाग्नुपर्ने हुन्छ। अब म जस्तो 11-3 को टाइम म यहाँ यसरी यहाँहरूसँग बसिरहेको छु भने चाहिँ मैले कसरी कमाउन सक्छु त? मैले त अरूलाई त जिम्मा लाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि 11 अरू टाइममा नभ्याए पनि 11 र 3 को टाइम, त्यसपछि बेलुका राति हामी चाहिँ के गर्छौँ भने अहिले स्टक किन्छौँ र भरे गएर कस्तो चाहिँ लिएछु मैले भनेर हेर्छौँ। त्यो होइन नि त, राति नै हामीले हेर्नु पर्यो। भोलिको हेर्नु छ भने आजै राति मैले हेर्नु पर्यो होइन, भोलि म कुन कुन स्टक लिन्छु, कस्ता स्टक लिन्छु, कसैले मलाई भन्यो भने पनि यो स्टक कस्तो छ भनेर त्यसको सबै बुझेर मात्रै लगानी गर्नुपर्छ होला। मान्छेले भन्छन्, मलाई एकजना भर्खरै साथीले भन्दै हुनुहुन्थ्यो, ग्रुपमा छलफल हुन्छ अरे, यो किन त्यो किन भन्नुहुन्छ अरे, तर उहाँले अर्को किन्नुहुन्छ अरे के। सल्लाह चाहिँ सबैको लिने रे, तर डिसिजन चाहिँ आफूले गर्ने। किनभने उहाँले जुन सल्लाह दिनुहुन्छ त्यो भनेको त उहाँको स्टक बेच्नु परेको छ नि त। सेयर मार्केट भनेको चाहिँ यस्तो हो कि एउटाले कमाएर मात्रै एउटाले के अरे एउटाले गुमाएपछि मात्रै अर्कोले कमाउँछ क्या। त्यसले गर्दा अरूले दिने भनेको सल्लाह सुझाव भनेको चाहिँ आफूलाई जहिले पनि घाटै हुन्छ भनेर नै बुझ्नुपर्ने हुन्छ।
अब तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो, यो ग्रुपमा चाहिँ सल्लाह हुँदा एउटा किन भनेर उसले चाहिँ अर्कै किन्ने, जसलाई चाहिँ ऊ बेच्नु परिरहेको हुन्छ सजेसन चाहिँ।
हजुर हजुर हजुर
यो तरिकाले त सेयर बजारलाई जुन ढङ्गबाट विकास गर्न खोजिँदैछ नि, हामीले चाहिँ यसलाई दीर्घकालीन दिगो रूपमा चाहिँ विकास गर्न खोजिँदैछ, धेरै नागरिकहरूलाई यसप्रति जोड्न खोजिँदैछ।
हजुर
यो त अलिकति के भइदियो भने जसले चाहिँ लगानी गर्न चाहन्छ नि त्यो लगानी चाहिँ धरापमा राखेर यो उठ्न पनि सक्छ नउठ्न पनि सक्छ, जस्तै हामीले बालुवाको घर भन्छौँ नि, त्यो टाइपले लगानी गर्नुपर्ने भयो है।
हजुर हजुर। होइन, बजारमा चाहिँ यस्तो हुँदो रहेछ, जस्तो बजार हामीले भन्ने चाहिँ के भन्छ भने बजार डाउन भएपछि लिनुहोस् होइन, अप भएपछि बेच्नुहोस् भनिन्छ। तर यहाँ उल्टो पनि हुन्छ क्या, किनभने बजार डाउन हुँदा चाहिँ बेचिन्छ अनि बजार अप भएपछि किन्न थालिन्छ, किनभने किन्नै पाइँदैन कि जस्तो हुन्छ। अहिलेको बजार यस्तो भइरहेछ कि ओहो अब त किन्नै छैन, मेरो त रेलै छुट्यो कि भन्ने जस्तो लाग्छ, किनभने बजार घटेकै देखिएको छैन। तर हामीले यो बिर्सिनु चाहिँ हुँदैन कि बजारले किन्ने मौका सधैँ दिन्छ तर बेच्ने मौका कहिले पनि दिन सक्दैन। किनभने सेयर बजारमा के हुन्छ भने जब मैले बेच्न थाल्छु त्यसपछि बढ्छ होइन, त्यो भएपछि लोभले त बेच्नै सकिँदैन। अनि हामीले एउटा रणनीति के बनाउनुपर्छ भने मैले यतिदेखि यति खाँदा चाहिँ मलाई पुग्छ है, किनभने सेयर बजारमा त गुमाउन आएको हुँदैन, सबै कमाउन आएको हुन्छ नि त। अनि सबै मै कमाउँ मै मात्रै राखौँ भन्ने हुँदा त अर्कोले के कमाउँछ त? त्यसले गर्दा यति पर्सेन्ट चाहिँ आएपछि मलाई पुग्छ है भनेर चाहिँ त्यही अनुसारको रणनीति बनाउनुपर्छ।
कम्पनीहरूको चाहिँ भूमिका कस्तो रहन्छ? मुनाफा वितरण, उनीहरूले दिने विभिन्न बोनसहरू त एउटा पाटो रहिरह्यो, तर सेयर बजारमा चाहिँ सेयर बजार मार्केटलाई चाहिँ अपडाउन गराउनको लागि चाहिँ कम्पनीहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
हजुर, अहिलेको टाइममा त त्यो छैन, किनभने अहिले भनेको त अलिकति नराम्रा कम्पनीहरू कसले उचालेको छ, कम रेसियो भएका कम्पनीहरू एकदमै थोरै सेयरलाई चाहिँ चलाउन सक्छन् क्या मान्छेहरूले। आफैसँग ब्रोकर होला, आफ्नै कम्पनी होला, आफैसँग पुँजी होला भने चाहिँ उनीहरूले जसरी पनि चलाउन सक्छन्। जस्तो हिजो भर्खरै मैले नाम नलिउँ, हिजो भर्खरै एकजना एउटाको एकदमै राम्रो आएको थियो, तर त्यही दिन मार्केट चाहिँ डाउन भइरहेछ क्या उसकै चाहिँ। भनेपछि त्यो उनीहरूले जुन दिने डिभिडेन्डहरू यस्तो यस्तो आउँदाखेरि बजारलाई खासै त्यसले अहिले केही गर्न सकेको छैन। कसले चाहिँ बेसी चलाउन सक्यो त्यही मात्रै चलिरहेछ।
भनेको कम्पनीले दिने बोनस अथवा कम्पनीको चाहिँ अवस्थाले अहिलेको सेयर बजारलाई ठुलो प्रभाव पारिरहेको छैन भन्नुहुन्छ।
हजुर, लगानीकर्ताहरूले बुझ्न त अब यसले यस्तो दिँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर त लगानी त गर्छन्, तर त्यसले खासै मैले अहिले त्यस्तो खासै देखेको चाहिँ छैन।
अब सेयर बजारमा लगानी गरिरहँदाखेरि नि सेयर बजारको लगानी चाहिँ दीर्घकालीन हो कि तत्कालीन हो?
होइन, सेयर बजारमा त मैले अघि नै भने दीर्घकालीन लगानी पनि छ, तत्कालीन लगानी पनि छ। आफूले कस्तो लगानी गर्ने भनेर चाहिँ छुट्याएर गर्नुपर्ने हुन्छ, किनभने आज मैले गरेको लगानी चाहिँ भोलि गएर दीर्घकालीन पनि बन्न सक्छ है भन्नुपर्ने हुन्छ। त्यही भएर जस्तो पाए त्यस्तो कम्पनीमा आँखा चिम्लेर लगानी गर्नु हुँदैन भन्ने कारण हामीले त्यही नै हो। आजको बजार हेरेको छु, आज बजार एकदम राम्रो छ, 3000को हाराहारीमा पुग्न लाग्यो होइन, आज म लगानी गर्छु भोलि खातामा आइहाल्छ पर्सि बेच्छु भनिन्छ, तर रातारात यहाँ त पोलिसी चेन्ज हुन्छ, रातारात सरकार ढल्छ नि त होइन। त्यसले गर्दाखेरि लगानीकर्ताले बिर्सिनु नहुने कुरा चाहिँ बजार भोलि ढल्छ है, भोलि बजार क्र्यास पनि हुनसक्छ है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ।
भनेको अहिलेको नेपालको समय चाहिँ दीर्घकालीन लगानीको समय हो कि तत्कालीनको सेयर बजारमा चाहिँ?
होइन, अहिले त लगानीकर्ताहरूले किनभने बजारमा फ्लो पनि राम्रै आएको छ, सबै लगानीकर्ता जो विस्थापित भएका थिए बजारबाट, जुन चाहिँ राष्ट्र ब्याङ्कले 12 देखि 15 को एउटा क्याप लगाइएको थियो त्यसलाई चाहिँ 15लाई खारेज गरिएको छ होइन, 15बाट 20 बनाएको थियो त्यो खारेज गरियो, 15 त छँदैछ। संस्थागत लगानीकर्ताहरू बजारमा हाबी भए, त्यसपछि ठुला लगानीकर्ताहरू बजारमा हाबी भए भनेपछि यो दीर्घकालीन नै जान्छ। अब यसमा चाहिँ त्यही हामीले भनिहाल्यौँ, अहिलेको सरकारलाई लगानीकर्ताहरूले welcome गरेका छन्। यो सरकार कतिसम्म टिक्छ र यो सरकारले लिने रणनीतिहरू कस्तो छ, जस्तो विभिन्न समयमा अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीज्यूबाट पनि सेयर बजारलाई लिएर सम्बोधन बेला बेलामा भइरहेको छ, अर्थमन्त्रीज्यू पनि त्यत्तिकै पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दा आशा गरौँ यो बजार दीर्घकालीन नै जान्छ। तर यति भन्दा गर्दै मैले चाहिँ जहिले पनि के भन्छु भने बजारमा आजको दिन मात्रै हेर्ने होइन क्या हामीले, बजार चाहिँ अहिले पनि 2033 सालदेखि सुरु भएको बजार आज पनि बामे सर्ने युगमै छ। अहिले होला 2-4 महिना राम्रो हुन्छ, त्यसपछि फेरि भोलिको फ्युचर कसले देखेको छ र? त्यसले गर्दा अहिलेको सरकारले चाहिँ सेयर बजारमा यस्तो राम्रोसँग पोलिसीहरू निर्माण गरिदिनु पर्यो ताकि कुनै सरकार आए पनि कुनै अर्थमन्त्री आए पनि बजारलाई चाहिँ छुन पनि नसकोस्।
अब कोही सेयर लगानी गर्न इच्छुक हुनुहुन्छ भने कोही नागरिक चाहिँ हामीहरू कार्यक्रम हेरिरहनु भएको, उहाँलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ? दीर्घकालीनको लागि चाहिँ कुन प्रकारले चाहिँ लगानी गर्ने, कस्तो तरिकाले कम्पनी छान्ने र तत्कालीनको लागि चाहिँ कसरी लगानी गर्ने सुझाव दिनुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताहरू जो बजारमा आउनु भएको छ उहाँहरूले चाहिँ अरूकै भरमा परेर लगानी गर्नुभएको मैले देखेको छु, त्यो चाहिँ कदापि पनि गर्नु हुँदैन। अब दीर्घकालीन लगानी गर्नको लागि हामीले अघि पनि भनिसकेको छौँ विभिन्न कुराहरू। हामीले अब अहिले भनेको त अब टेक्निकल पनि एनालाइसिस पनि गर्न सकिन्छ होइन, फन्डामेन्टल पनि हेर्न सकिन्छ, त्यही अनुसार लगानी गर्नुपर्ने भयो। दीर्घकालीनको लागि चाहिँ फन्डामेन्टलै हेर्नुपर्ने भयो। अब अहिले सर्ट टर्मको लागि लगानी गरिन्छ भने फन्डामेन्टल हेरिन्छ, त्यो सँगसँगै बजार कुन रेसियोमा चलेको छ, बजारलाई केले ड्राइभ गरिरहेछ, कहिले माइक्रोले गरिरहेको हुन्छ, कहिले हाइड्रोले गरिरहेको हुन्छ, कहिले ब्याङ्किङ सेक्टरहरूले गरिरहेको हुन्छ, त्यता हेरेर चाहिँ लगानीकर्ताहरूले लगानी गर्नुपर्ने हुन्छ र थोरै चाहिँ बजार कुन वेमा चलेको छ त्यसमा चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ।
लगानी चाहिँ कति रेसियोमा कति रकममा चाहिँ लगानी गर्दा सहज हो, राम्रो हुन्छ त्यो लगानीकर्ताको लागि के हुन्छ?
हजुर, लगानी गर्न त 1000देखि नै लगानी गर्न सकिन्छ बजारमा, किनभने आइपिओमा जाने हो भने 1000 भयो। अब सेकेन्डरी मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ भने त जति पनि हामीले जति पनि गर्न सकियो 1000देखि लिएर आफूलाई आफ्नो क्यापेसिटी हेरेर चाहिँ जतिसम्म अर्बौँदेखि 50 करोडदेखि 1 लाखदेखि जति पनि लगानी गर्न सकिन्छ।
तपाईँको यो अनुभवले चाहिँ सबैभन्दा सुरक्षित सेक्टर चाहिँ लगानी गर्न कुन देख्छ अहिलेसम्मको तपाईँको अनुभवले?
हजुर, सुरक्षित सेक्टर भन्ने नै नहुँदो रहेछ, किनभने बजार डाउन भएको टाइममा जस्तासुकै पनि सुरक्षित हुँदैनन् होइन। हामीले सुरक्षित केलाई मान्ने भन्दाखेरि अलिकति फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूलाई चाहिँ सुरक्षित मान्न सकिन्छ, तर यद्यपि यही कम्पनी भनेर तोकेर चाहिँ दिन सकिँदैन।
जस्तै नेपालमा चाहिँ तपाईँले जुन भन्नुभयो नि, यो प्रकारका कम्पनीहरू चाहिँ कुनमा बैङ्किङ सेक्टर हुन्छ, होटल सेक्टर हुन्छ, इन्सुरेन्सहरू हुन्छ, लघुवित्तहरू हुन्छ, अहिले मध्ये हामीले पाएको चाहिँ तपाईँको अनुभवले अहिलेसम्म देखेको सबैभन्दा सुरक्षित चाहिँ कुन छ?
हजुर हजुर, ब्याङ्किङ सेक्टरै छ, ब्याङ्कलाई रेगुलेटर गर्ने राष्ट्र ब्याङ्क छ होइन, त्यसले गर्दाखेरि पनि ब्याङ्किङ सेक्टर छ।
भनेको साना लगानीकर्ता जो चाहिँ सेयर बजारको विषयमा चाहिँ धेरै जानकार हुनुहुन्न, तर यता चाहिँ लगानी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँको लागि चाहिँ ब्याङ्किङ क्षेत्र लगानीको लागि सुरक्षित छ।
धेरै जानकार हुनुहुन्न भन्दाखेरि ब्याङ्किङ सेक्टर एकदम सुरक्षित छ।
अब पछिल्लो समय त हाइड्रोले पनि ठुलो अहिले बढेको बजारमा त हाइड्रोले उछालै ल्याएको छ, यसको चाहिँ दीर्घकालीन कस्तो देख्नुहुन्छ असर?
हजुर हजुर, हाइड्रोमा चाहिँ हामीले भनिरहेछौँ बेला बेलामा चाहिँ यसको नियमन निकाय छैन होइन, टर्च लाइट लिएर खोज्नुपर्ने अवस्था छ, यसमा हामीले भनि नै रहेको हुन्छौँ। त्यसले गर्दाखेरि असुरक्षितै छ हाइड्रो। त मैले अब यसरी बोलिरहनु त हुँदैन होइन, यद्यपि भर्खर नयाँ आएका लगानीकर्ताहरूको लागि कम रेसियो भएका हाइड्रोहरू पनि छन् छन त, ब्याङ्किङ सेक्टरसँग हाइड्रोहरू पनि छँदैछन्।
यो पछिल्लो समय चाहिँ उछाल आएको हाइड्रोमा जसरी बढिरहेको छ नि, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर, हाइड्रो मात्रै छैन, माइक्रो पनि बढिरहेछ, इन्सुरेन्सहरू पनि बढिरहेको हुन्छ, अस्ति त्यसपछि ब्याङ्किङ सेक्टरहरू पनि बढिरहेको हुन्छ।
तुलनात्मक रूपमा चाहिँ
यहाँ चाहिँ के हुन्छ भने जसको चाहिँ सेयर एकदमै कम छ, जस्तो ब्याङ्किङ सेक्टरको त करोडौँ करोडौँ लाखौँ लाख सेयर किताहरू हुन्छन् नि त, तर हाइड्रो माइक्रो भनेको सीमित कम्पनी मात्रै हुन्छ र सीमित मान्छेको मुठीमा मात्रै हुन्छ त्यो। अनि उसैसँग पुँजी छ, उसैसँग ब्रोकर छ भने उसले त बढाएर जहाँ पनि लाने भयो त। त्यो चाहिँ हाइड्रो मात्रै पर्दैन, माइक्रो पनि पर्छ, फाइनेन्सहरू पनि पर्छन् होइन। त्यसले गर्दाखेरि भएको। त्यही भएर ब्याङ्किङ सेक्टर चाहिँ किन राम्रोसँग बढ्न सक्दैन भने त्यो धेरै सेयरहरू छ नि त, त्यसलाई चलाउन सकिँदैन, त्यही भएको।
अब यो जो चाहिँ सानो लगानी अथवा सानो सेयर सङ्ख्याहरू छन् त्यसलाई चाहिँ सीमित मान्छेहरूले चाहिँ सेयरलाई चाहिँ उछाल ल्याएर त्यसमा चाहिँ आकर्षण देखाउँछन्।
हजुर हजुर, पक्कै पनि।
यसले गर्दाखेरि साना लगानीकर्ता असुरक्षित रहन्छन् भन्ने तपाईँको।
अब बजारमा त छँदैछ नि त, जस्तो अघि नै मैले भनिसकेँ, एक महिना अगाडि 200का सेयरहरू हजुर 1200 पुगिसके होइन। अब तिनीहरूको हेर्ने हो भनेदेखि त्यति राम्रो छँदै छैन के। अब हामीलाई त लगानीकर्ताहरूलाई फेरि के चाहिन्छ भने हामीलाई भनेको त पैसा कमाउनु हो, प्राइस बढ्नु त हो। त्यो कम्पनी राम्रो होस् कि नराम्रो होस्, किनभने मैले त्यो वर्ष दिनसम्म ताल चलाएर राख्ने होइन नि त। आज लिने खातामा आयो भने बेचिहाल्ने हो, तर त्यो दीर्घकालीन रूपमा त त्यसले टिक्दैन नि त। त्यही भएर दीर्घकालीन रूपमा बजारलाई राम्रो बनाउनु त पोलिसी नै त्यही अनुसारको चाहियो नि त। हामीले त गर्छौँ, हामी त किनभने अब बजारमा त्यही अनुसार चलेको छ भने हामी चाहिँ कहाँ राम्रा राम्रा कम्पनी खोजेर बस्छौँ त। तर सरकारले चाहिँ पोलिसी नै यति राम्रो बनाइदिनु पर्यो कि भोलि गएर लगानी गर्दा चाहिँ कुनै हालतमा पनि नफस्नु भन्ने हो। मैले यो भन्दै गर्दा त ए तपाईँहरू लगानी गर्ने अनि त्यसपछि राज्यले चाहिँ त्यसको ठेक्का लिनुपर्ने भन्ने त हुन्छ। यद्यपि सरकारको दायित्व त हो नि त त्यो त होइन, किनभने रेगुलेटेड गर्ने बढी त सरकार हो। त्यसले गर्दाखेरि कम्पनीहरू कस्ता छन्, के छ बजारमा, के कस्ताहरू काम गरिरहेछन्, जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नियमन गर्छ त्यसै गरी नियमन गर्ने त हुनु पर्यो नि त। त्यो चाहिँ हाम्रो भनाइ हो।
अब यो आइपिओमा जाउँ हामी।
हजुर
आइपिओमा चाहिँ 10 कित्ते जुन नीति छ नि अहिलेको, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर।
यो चाहिँ आम लगानीकर्ताको लागि कतिको उपयुक्त, कतिको राम्रो छ?
यो आइपिओ 10 कितालाई हटाउने भनेर विभिन्न बिचमा पनि आइरहेको थियो। मैले चाहिँ कुनै हालतमा पनि हटाउनु हुँदैन भनेको, किनभने आइपिओ भन्ने बित्तिकै इनिसियल पब्लिक अफरिङ भयो। इनिसियल लगानीकर्ताहरू चाहिँ बजारमा भित्रिने भयो, जसलाई चाहिँ सेयर बजारको केही पनि थाहा छैन। मेरो बुवा अहिले 93 वर्षको हुनुहुन्छ। मेरो बुवासँग कृषि ब्याङ्कको अहिले पनि त्यो छ कि आइपिओ छ भनेपछि बुवालाई त अहिलेसम्म सेयर बजारको केही थाहा छैन होइन। त्यसले गर्दाखेरि यो आइपिओ चाहिँ 10 किता छ, किनभने एउटा भुइँ मान्छेहरूको लागि पनि हो होइन, एउटा रोजीरोटी सडकमा बसेर साग बेच्नेको लागि होला, मकै बेच्नेको लागि होला, उनीहरूले पनि त 10 किता लागि त पैसा जोहो गर्न सक्छन् नि त। एउटा स्टुडेन्टले खाजा खर्च कटाएर पनि सेयर बजारमा लगानी गर्न सक्छ, एउटा गृहिणीले आफूसँग भएको पकेट खर्च छुट्याएर पनि आइपिओमा लगानी गर्न सक्छ। त्यसले गर्दाखेरि कुनै हालतमा पनि यो आइपिओ चाहिँ हटाउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
अब तपाईँ त 14 वर्षको उमेरमा सेयर बजारमा छिर्नुभयो, तपाईँको अनुभव सुनाउन। तपाईँ चाहिँ कुन लगानीबाट कति रुपियाँले चाहिँ सेयर बजारमा छिर्नु भएको थियो, के थियो तपाईँको?
हजुर, मलाई राम्रोसँग थाहै थिएन, मलाई पनि सेयर बजारको अब 14 वर्षको उमेरमा के थाहा हुने र, तर मेरो फ्यामिलीहरू चाहिँ सबैजना सेयर बजारमै आबद्ध हुनुहुन्थ्यो। उहाँहरूले पनि सेकेन्डरी मार्केटमा त होइन, आइपिओमै राम्रैसँग कमाइसक्नु भएको थियो। अनि उहाँहरूले भनेको सुनेपछि मैले पनि अब यतातिर म आकर्षित भएँ। त्यसपछि त्यतिखेर चाहिँ त्यो एकदम लामबद्ध, अहिले जसरी विदेश जाने लामबद्ध हुन्छ त्यसै गरी त्यो आइपिओ भर्नु पर्थ्यो। अनि एउटा हातमा पानी लियो, एउटा हातमा छाता समायो, 2 दिनसम्म लाइन लाग्नु पर्थ्यो, त्यसरी आइपिओ भर्नु पर्थ्यो र राम्रै पर्थ्यो, किनभने अहिले जस्तो कहाँ यति धेरै लगानीकर्ताहरू थिएनन्। र मैले मेरो बुवाको नाउँमा मैले आइपिओ भरेको थिएँ। आइपिओ पऱ्यो र त्यो 2000बाट 60,000मा मैले बेचेँ, त्यो लगभग एक महिना पनि नभइकन होला। अनि त्यसपछि चाहिँ मैले ओहो सेयर बजारमा त यस्तो हुँदो रहेछ भन्ने भयो, जबकि म त्यतिखेरसम्म कलेज पढ्दै थिएँ। कलेज पढ्दा पढ्दै मैले सहकारीमा डाइरेक्टर भएर काम गर्न थालेँ। मेरो आफन्तहरूकै सहकारी थियो। त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ त्यसपछि मैले मेरो स्यालेरीबाट आएको पैसा सेकेन्डरी मार्केटमा लगानी गर्न थालेँ। राम्रै भयो पैसा, त्यो मैले लगानी गरेपछि मैले घाटा भन्ने खाइनँ। अनि ओहो बजार त राम्रो हुने रहेछ, बढ्ने मात्रै रहेछ, मैले यत्रो दुःख गर्छु यो सहकारीमा 35-40 हजार कमाउँछु, त्योभन्दा त म सेयर बजारमा गर्ने भने त एकदम राम्रो कमाइ हुने रहेछ भन्ने भएपछि त्यतिखेर 12 बजे मार्केट खुल्थ्यो। अनि 12 बजेसम्म अफिसको काम सबै सक्यो। त्यसपछि ब्रोकर गयो, ब्रोकरमा जाने हो भने फेरि सबै म त अब एकदम टिनेजमै थिएँ होइन, सबैजना लेडिज भन्ने कोही पनि हुनुहुन्न थियो, सबैजना पुरुष मित्रहरू हुनुहुन्थ्यो। अब अलिकति स्टक मार्केटमा खेल्ने हुन्थ्यो, पैसावालाले खेल्छन् भन्ने मान्यता छ। जाने अनि मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्थ्यो, पछाडि गएर बस्थेँ, सोधौँ कसलाई सोधौँ, सोधौँ के सोधौँ होइन, केही आइडियै थिएन मलाई। त्यसपछि मलाई के थाहा भयो भने बजार हरियो भनेको बढ्ने हो, रातो भनेको घट्ने हो भन्ने सम्म मलाई थाहा भयो। अनि त्यसपछि मैले त्यहीँ मान्छेहरूले भनेको सुन्नेकै भरमा मैले पनि लगानी गरेँ। सायद ठ्याक्कै यही कम्पनी भन्ने थाहा छैन, मैले 100 किताबाट लगानी गरेँ।
अनि गरेपछि त्यहाँ ब्रोकरमा पैसा तिर्न जाँदाखेरि पनि यत्रो फुच्चीले के यस्तो यस्तो भन्ने कुराहरू अलिकति ह्यारेसमेन्ट जस्तो टाइपको हुन्थ्यो। अनि त्यो हुँदै त्यस्तै गरी म सिक्दै सिक्दै बजारमा सिक्दै सिक्दै गएँ। अनि गइसकेपछि चाहिँ राम्रै पैसा बनाएँ मैले। त्यतिबाटै गर्दै गर्दै अब अलिकति पैसा आउँछ स्टक मार्केटमा हाल्ने।
भनेको तपाईँ सहकारीको जागिरबाट बाहिरिनु भयो, जहाँ चाहिँ सहकारीमा तपाईँले जब गरिरहनु भएको थियो त्यसबाट निस्केर फुल टाइम चाहिँ तपाईँ सेयर बजार।
हजुर हजुर हजुर, त्यतिखेरसम्म म छैन, म त्यतिखेरसम्म सहकारीमै छु। भएका पैसाहरू ल्याएर पनि यतै हाल्ने गर्दै गएपछि पैसा राम्रै बन्यो। अनि त्यसपछि चाहिँ मैले होइन अब म सहकारीको काम छोडिदिन्छु भनेर फुल्ली टाइम मैले सेयर बजारमै दिन थालेँ। र त्यसरी लगानी गर्दै गइसकेपछि चाहिँ मैले अब
कति वर्षको उमेरमा चाहिँ पुरा समय सेयर बजारमा दिन थाल्नुभयो? कति?
22 वर्ष।
22 वर्षबाट, 14 वर्षबाट लाग्नुभयो, त्यो अवधिसम्म झन्डै 8 वर्ष चाहिँ तपाईँ सेयर बजारमा चाहिँ सामान्य तरिकाले इन्गेज हुनुभयो।
हजुर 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 हजुर,
22 वर्षबाट अब चाहिँ भविष्य मैले सेयर बजारमै बनाउँछु भनेर।
यहीँ बनाउँछु भनेर म लागेँ। र त्यो भएपछि त्यसपछि म यहीँ काम गर्दा गर्दै बजार लगभग 1800को बजार 1200को हाराहारीमा आयो। लामो समयसम्म अहिले जसरी 37 महिना बजार प्यानिक भयो त्यस्तै भयो। अहिले पो योसम्म भइसकेको छ। अहिले सरकारले नेतृत्व लिएपछि यतिसम्म हुन्छ भने पहिला चाहिँ सेयर बजारको बारेमा पनि कोही सुन्न चाहँदैनथे। अनि म बजारमा प्रवेश गरेपछि अलिअलि लेडिजहरू पनि देखिन थाल्नुभयो बजारमा। म बिस्तारै बिस्तारै इन्टरभ्यूहरूतिर पनि जान थालेँ। अनि हुँदै गएपछि म त्यतिखेर कलम पनि चलाउँथेँ, आर्थिकदेखि लिएर सबै कुरामा म कलम चलाउन सक्ने भइसकेको थिएँ। अनि म उपाध्यक्ष भएर जुन यो सङ्गठन छ त्यो उपाध्यक्ष भएर काम गर्न लागेँ।
हजुर, नेपाल पुँजी बजार लगानी गर्दा।
नेपाल पुँजी बजार हजुर यहाँ अध्यक्ष भएर उपाध्यक्ष भएर काम गर्न लागेँ।
हजुर,
त्यो भएपछि मैले अझ भित्र गएपछि मैले थाहा पाएँ नि त कति धेरै समस्या रहेछन्, राज्यले चाहिँ सेयर बजारलाई कसरी उपेक्षित गर्दो रहेछ भन्ने भएपछि अनि त्यसपछि हामी सबैले चाहिँ अब तपाईँले नेतृत्व लिनु पर्यो, तपाईँले काम गर्नु पर्यो भनेपछि लागु सायद 24 वर्ष भएको थिएँ होला। त्यसपछि म यता जिम्मेवारी लिएर काम गर्न थालेँ।
अध्यक्षको जिम्मेवारी लिएरै काम गर्नु।
हजुर, लिएर काम गर्न थालेँ। काम गर्दै जाँदाखेरि त्यसपछि बल्ल अनि हामीले सरकारवाला निकाय, त्यसपछि प्रधानमन्त्रीदेखि लिएर सबै अर्थमन्त्रीहरूसँग समस्याहरू राख्दै गयौँ। र त्यतिखेरै युवराज खतिवडा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले सेयर बजारका के कस्ता समस्याहरू छन् भनेर एउटा चाहिँ समिति बनाइदिनु भयो, जुन समितिको सदस्य म पनि थिएँ। अर्थ मन्त्रालय बनाएको समिति, त्यो समितिले दिएका सुझाव 58वटा छन्, आज पनि त्यो यथावतै छ, कार्यान्वयन हुन सकेका छैन।
कार्यान्वयन भएको छैन।
हजुर, त्यसै गरी चाहिँ मेरो यात्रा अगाडि बढ्दै गएको हो।
तपाईँले बिचमा एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो, तपाईँले लगानी फुल टाइम चाहिँ सेयर बजारमा लगानीकर्ता भएर म लाग्छु भनेर यसमा लागिसके पछाडि 1800 पुगेको सेयर बजार घटेर 1200मा आयो।
1200।
यो समयलाई चाहिँ समीक्षा गरौँ, सम्झौँ न एकपटक।
हजुर, यो समयमा चाहिँ मैले बजारमा अब राम्रै हुने रहेछ, बजारमा त पैसा मात्रै कमिने रहेछ भन्ने भयो। र मेरो आफ्नै पनि जग्गा जमिन बेचेर ल्याएर सेयर बजारमा लगानी गरेँ। त्यसपछि मेरा आफन्तहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि सेयर बजारमै लगानी गर्नुपर्छ भनेर गाउँतिर हुनुभएकोहरूलाई पनि काठमाडौँमै सिफ्ट गराएँ। र त्यतिखेर बजारमा जो प्रवेश गराइयो उहाँहरू आज पनि घाटामै छु भन्नुहुन्छ होइन। र यो बिचमा चाहिँ जुन त्यो सेयर बजारकै कुराले गर्दाखेरि सम्बन्ध पनि अलिकति बिग्रेको जस्तो पनि भयो। मैले अलिकति नमिठो सेयर बजारमा भोगेको भनेको चाहिँ आजको दिनमा पनि उहाँहरूले कमाउनु भयो होला, राम्रै कमाउनु भएको छ, तर पनि त्यो मैले 100वटा राम्रो काम गरे पनि त्यो कुरा चाहिँ सेयर बजारमा हालेर मैले जग्गामा लगानी गरेको भए आज कहाँ पुग्थ्यो, सेयर बजारमा हालेको भए र आजको दिनसम्म पनि मलाई त्यो कुराले चाहिँ पिन्च भइरहन्छ क्या। सेयर बजारमा लगानी गरिदिएर म हामीलाई डुबाइयो भन्ने चाहिँ त्यो चाहिँ आइ नै रहन्छ, गुनासो चाहिँ रहि नै रहन्छ।
उहाँहरूको गुनासो चाहिँ अहिलेसम्म पनि।
त्यो चाहिँ मेरो एउटा त्यो विगतलाई फर्केर हेर्दाखेरि त्यसले गर्दाखेरि सेयर बजारमा चाहिँ कसैलाई आजको दिनमा म के गर्छु, कसैले मलाई सोध्नुभयो भने म कसैलाई पनि यो गर्नु नि भन्थेँ नि, त्यो दिन त्यो बेलामा पनि मैले भन्दिनँ थिएँ। तर सेयर बजारमा राम्रो हुँदो रहेछ, आउनुपर्छ भनियो, तर यो कम्पनीमा लगानी गर्नु त्यो कम्पनीमा लगानी गर्नु भनिएन। तर आजको दिनसम्म पनि मैले के सिकेको छु भने यहाँले हेर्नुहोस्, क्लब हाउसदेखि लिएर ग्रुपहरूदेखि लिएर यो किन्नुहोस् त्यो किन्नुहोस्, म कसैलाई पनि केही किन्नुहोस् भनेर भन्दै भन्दिनँ। बजार बुझेर मात्रै लगानी गर्नुहोस् है भन्छु। मलाई कसैले सोध्नुभयो भने बरु जो बजारमा एकदमै पुराना हुनुहुन्छ उहाँहरूको नम्बर दिन्छु।
अब तपाईँको यो यात्रामा 17 वर्षे यात्रामा, ल सेयर बजार पुँजी बजारको 17 वर्षे यात्रामा चाहिँ तपाईँले के प्राप्त गर्नुभयो, के गुमाउनुभयो?
मैले गुमाएको छ जस्तो त मलाई लाग्दैन। मैले जे कमाएँ आज बजारमा स्थापित भइसकेको छु। किनभनेदेखि जुन मैले अघि पनि सम्झेँ, 17 वर्षको उमेरदेखि बजारमा लागेर होइन, त्यसपछि जुन एउटा पुरुष प्रधान समाज छ, त्यसपछि एउटा छोरीलाई घरभित्र रहँदा त गाह्रो हुन्छ भने बाहिर फिल्डमा रहेर काम गर्नलाई एकदमै गाह्रो छ, किनभने यहाँ त अब कम्मल ओढेर घिउ खान पल्केका जुन अति जान्ने सुन्ने माझमा आफूलाई स्थापित गराउनु भनेको एकदमै चान्चुने कुरा थिएन, किनभने त्योसँगै मेरो फेरि उमेर पनि अब एउटा टिनेज नै थियो, जो मेरा साथीभाइहरू सबै चाहिँ खेल्ने रमाउने उमेरमा चाहिँ मैले एउटा जिम्मेवारी बोकेको थिएँ नि त, त्यसलाई चाहिँ पुरा गर्नु चाहिँ मेरो एकदम ठुलो चुनौती थियो। अहिले मैले गुमाएँ भन्ने त मलाई केही पनि लाग्दैन, किनभने मैले जे गुमाएँ पनि त्यसैबाट मैले कमाएको छु जस्तो लाग्छ, किनभने केही कुरा नराम्रो हुन्छ भने त्यो पक्कै पनि राम्रो हुनको लागि नै हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा जे पाएको छु एकदम आज बजारमा स्थापित भइसकेको छु, त्यही नै मेरो ठुलो सम्पत्ति हो जस्तो लाग्छ।
अब पुँजी बजार लगानीकर्ता सङ्घको चाहिँ दोहोऱ्याएर अध्यक्ष हुनुहुन्छ, दोस्रो पटक पनि अध्यक्ष हुनुभयो।
हजुर,
यो संस्थागत रूपमा चाहिँ तपाईँहरूले सेयर बजारलाई दिगो बनाउनको लागि अफसेटबाट चाहिँ सन्तुलित बजार नियन्त्रणको लागि चाहिँ कस्ता कार्यक्रमहरू चाहिँ तय गर्नुभएको छ, कसरी चाहिँ सरकारसँग समन्वय गरेर कार्यक्रम गरिरहनु भएको छ?
अहिले चाहिँ मलाई खुसी लाग्ने कुरा के छ भने जसरी मैले त्यो भर्खरै नेतृत्व सम्हाल्दै गर्दाखेरि सेयर बजारमा मैले एउटा कार्यक्रम गर्छु, किनभने कसैले पनि सेयर बजार सम्बन्धी सुनिएन, मिडियामा पनि काहीँ केही नै आउँदैन थियो। त्यसपछि कसैले पनि हामी गएर ढोकामा घन्टौँ घन्टा बेलुकासम्म बस्दाखेरि पनि हामीलाई टाइम नदिने, सेयर बजारको मान्छे आयो भनेपछि त्यस्तो अवस्था थियो। त्यही टाइममा चाहिँ हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो त्यतिखेर पनि, र सेकेन्ड दोस्रो व्यक्ति हुनुहुन्थ्यो हाम्रो माधव कुमार नेपाल, उहाँलाई त्यसपछि युवराज खतिवडा अनि हाम्रो धेरैजना जो चिरञ्जीवी नेपाल हुनुहुन्थ्यो, गभर्नरज्यू हुनुहुन्थ्यो, उहाँहरू सबै राखेर कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम चाहिँ यस्तो भइदियो कि लगानीकर्ताहरूलाई चराइरहेको घाममा चाहिँ मलम लगाउने काम बन्थ्यो। ओहो, सेयर बजार लिएर पनि यति ठुला ठुला मानिसहरू पनि त्यो जुन प्लेटफर्ममा चाहिँ जानुभयो, ओहो यो चाहिँ एकदमै राम्रो भयो भन्ने मिडियाले पनि त्यही अनुसार कभर गरेपछि युवराज खतिवडाले लगत्तै त्यो एउटा जुन समिति भनेको थियो त्यो समिति बनाइदिनु भयो। त्यसपछि सेयर बजारमा के समस्या छ भन्ने खोजी हुन थाल्यो होइन। र आजको दिनमा यहाँले हेर्नुहुन्छ भने हरेक नेताहरूले आफ्नो चुनावी घोषणापत्रमा सेयर बजार समेटे। बजारमा केही समस्या आयो भने नेताहरू रोस्टममा पहिल्यै गएर सेयर बजारको कुरा उछाल्छन् होइन। त्यसले गर्दा आज हामीले कमाएको के हो भने, किनभने राज्यले सेयर आजको दिनमा हेर्नुहोस् पायो।
सबै तहमा चाहिँ सेयर बजारले प्रवेश पायो र बलियो।
आज प्रधानमन्त्रीले हाम्रो जो केपी शर्मा ओली हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने राज्य कति उत्साहित छ, के नागरिक कति उत्साहित छन् भने सेयर बजारमा हेर्नुहोस् भन्नुहुन्छ होइन। त्यसले गर्दा हामीले गर्न सकेको यही हो जस्तो लाग्छ। त्यो सँगै चाहिँ हामीले बजारमा केही समस्या आयो, जस्तो भर्खरै 2 दिन अगाडि म अर्थ मन्त्रालय गएको थिएँ विष्णु पौडेलज्यूसँग, उहाँले भन्नुहुन्छ बजारमा के समस्या छन् केही हुने बित्तिकै ल्याएर हामीलाई दिनुहोस् भन्नुहुन्छ। र केही कुरा जस्तो अहिले बजारमा पनि विभिन्न चलखेलका कुराहरू भए, त्यस्ता कुराहरू भए पनि हामीले उहाँलाई अवगत गराइहाल्छौँ।
अब सेयर बजार त 1800बाट झन्डै 3000को हाराहारीमा पुगिसकेको छ।
हजुर
1200, 1800 रहेको सेयर बजार 1200को झन्डै यो 1-1.5 महिनाको बिचमा चाहिँ 1200 बढिसक्यो।
हजुर, 1200।
यो जुन बढिरहेको छ यसलाई चाहिँ तपाईँले सामान्य रूपले हेरिरहनु भएको छ कि चाहिने भन्दा सेयर बजारलाई चाहिँ बढी उछाल दिइरहेछ, अहिले चाहिँ बढी महत्त्व दिएर चाहिँ यो बढिरहेछ, के लाग्छ, के भन्नुहुन्छ तपाईँ यसमा चाहिँ?
बजारमा भनेको माग र आपूर्तिले काम गर्ने हो। अब पहिला अलिकति बजारलाई चाहिँ नियमन गर्ने बानामा अलिक नियन्त्रण गरिएको थियो भने अहिले सबैतिरबाट खुकुलो भएको छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ अलिकति उत्साहित पनि भएको छन्, त्योसँगै पैसा पनि पर्याप्त रूपमा आएको छ नै जस्तो लाग्छ। त्यसरी त्यो उछाल आएको छ भन्न सकिँदैन। अझ बजारलाई त अझ माथि लानुपर्ने पनि हो, तर माथि लाँदै गर्दाखेरि चुचुरोमा पुग्न चाहिँ, शिखरमा पुग्न चाहिँ गाह्रो छैन रे, तर टिक्न गाह्रो छ भने जस्तै त्यो टिक्न सक्ने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ।
यो कतिसम्म जाला जस्तो लाग्छ तपाईँलाई? अहिले यो जुन बढिरहेको छ सेयर बजार कतिसम्म जाँदा सामान्य हुन्छ र अहिले चाहिँ तपाईँले कति बिन्दुसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसमा चाहिँ अब बजार यतिसम्मै पुग्छ भनेर वारेन बफेटले पनि भन्न सक्ने अवस्था रहँदैन। अहिलेभन्दा अगाडिको अर्थमन्त्री हुनुहुन्थ्यो नि हाम्रो यता माओवादीबाट, उहाँले भन्नुहुन्थ्यो यो बजारलाई कति 2500मा लगेर राख्दा ठिक हुन्छ भन्नुहुन्थ्यो क्या। अनि मैले भने बजारलाई लगेर राख्ने नै होइन, बजारमा त त्यही अनुसारको पोलिसीहरू भित्र्याउनु पर्यो, बजारले त आफ्नो बाटो त आफै तय गर्छ नि। त्यसले गर्दा बजार यति जान्छ उति जान्छ भन्दा पनि बजारलाई चाहिँ म्याच्योर्ड बनाउन, किनभने एउटा घर बलियो बनाउन पनि जगैदेखि बलियो बनाउनु पर्यो नि त। त्यसले गर्दा हाम्रो जग चाहिँ अलिक विक छ कि, त्यसले गर्दा यो अहिलेको सरकारले चाहिँ जगैदेखि चाहिँ बलियो बनाइदिनुपर्छ जस्तो लाग्छ।
अब पुँजी बजार हामीले थेग्न सक्ने पुँजी बजारको चाहिँ उच्चतम बिन्दु चाहिँ कहाँसम्म होला जस्तो लाग्छ? यो तपाईँको यो यात्रा अनि त्यसपछि तपाईँ जुन संस्थामा रहेर काम गरिरहनु भएको छ, देशैभरिका धेरै लगानीकर्ताहरूसँग तपाईँ हुनुहुन्छ, कम्पनीहरूसँग पनि गइरहनु भएको छ।
हजुर हजुर,
यसले चाहिँ तपाईँलाई के लाग्छ, यो पुँजी बजारमा चाहिँ यो समय यतिसम्म चाहिँ हामी थेक्न सक्छौँ, यति चाहिँ हाम्रो स्ट्यान्डर्ड हो भनेर कुनै त्यस्तो केही छ?
त्यस्तो त हुँदैन, किनभने 63 लाख प्रत्यक्ष रूपमा छन् भने अप्रत्यक्ष रूपमा त झन् कति छन् त्यो बजारमा होइन? त्यही अनुसारको पैसा पनि बजारमा आएको छ। एउटा रोजगारी नै पाएको जस्तो लाग्छ क्या मलाई त। किनभने अब यहाँ जस्तो यही अफिस पनि डेकोरेसन गर्नु पर्यो भने 20 लाखदेखि 30 लाख लाग्छ होला। तर आज हामीले शेयर बजारमा लगानी गर्नको लागि एउटा मोबाइल एउटा ल्यापटप भए पुग्छ होइन? अलिकति त विकास हुँदै गएको छ नि त। त्यसले गर्दाखेरि हरेक युवाहरू दसौँ लाख खर्च गरेर विदेश जान्छन् भने त्यही 10 लाख चाहिँ बजारमा राखेर आफ्नै माटोमा गर्ने हो भने त रोजीरोटी त मिल्छ नि त। त्यसले गर्दा राज्यले दिन नसकेको जुन एउटा रोजगारी छ त्यो चाहिँ शेयर बजारले पनि दियो जस्तो पनि लाग्छ। अब यति अङ्क उति अङ्क भन्दा पनि जसरी चाहिँ बजारलाई अलिकति लचक रूपमा छोडियो भने बजारले जति पनि जान सक्छ होइन? जस्तो छिमेकी मुलुक भारतहरूमा हेर्नुहोस् त होइन, त्यहाँ भनेको पोलिसीहरू त्यही अनुसार भएको छ र त भएको छ। अब यसै गरी राज्यले पनि शेयर बजारलाई अहिले जसरी चाहिँ एकदम राम्रोसँग हेरेको छ त्यसै गरी बजारलाई पनि हेरिदिने र बजारमा बन्ने जुन पोलिसीहरू पनि त्यही अनुसार बनाइदिने, लगानीकर्ताहरू पनि अब किनभने बजारलाई चलाउने भनेको त सेन्टिमेन्टले काम गर्छ। बजार अहिले लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि एकदम राम्रो भएको छ, किनभने ओहो शेयर बजारको लागि त या त यो उद्योग कल कारखानाको लागि त यही सरकार चाहिने रहेछ नि भन्ने जस्तो त देखाइसकेको छ नि त। त्यसले गर्दाखेरि पनि यति उति पुग्नुभन्दा पनि बजारमा चाहिँ पोलिसीहरू राम्रो बनाइँदै गयो भने बजारले आफै त्यो कतिसम्म पुग्नुपर्ने भन्दा पनि बजार फेरि डाउन हुने भन्नाले यस्तो मलाई चाहिँ अझ के लाग्छ भने बजारमा बजार बढेको बढै गर्ने भन्दा पनि करेक्सन हुँदै बढ्दै करेक्सन हुँदै बढ्दै गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ, म्याच्योर्ड हुन्छ।
मेच्योर्ड त्यो तरिकाले।
हजुर
अब स्टक एक्सचेन्जको कुरा गरौँ अलिकति। नेपाल स्टक एक्सचेन्जमा पनि स्टक एक्सचेन्जलाई चाहिँ सरकारले निजीकरण, अहिले चाहिँ जुन सरकारी स्वामित्वमा मात्र छ, यसलाई चाहिँ निजी क्षेत्रलाई पनि दिनुपर्छ भनेर एक चरणमा काम पनि भएको थियो, त्यो अहिले सम्पन्न त भइसकेको छैन।
हजुर।
के लाग्छ नेपालमा चाहिँ स्टक एक्सचेन्ज चाहिँ निजी क्षेत्रलाई पनि दिनुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
यसमा चाहिँ मेरो के छ भने जस्तो एनटिसी एनसेल नआउँदा एनटिसीको गुणस्तर कस्तो थियो होइन? हामी रुखमा चढी चढी घरको छतमा चढी चढी एन्टिना खोज्नुपर्ने थियो। जब एनसेल आयो त्यसपछि त्यो एनटिसीले पनि आफ्नो गुणस्तरमा सुधार गर्यो। त्यसले गर्दाखेरि जुन अहिलेको नेप्सेको संरचना हेर्नुहुन्छ भने अलिकति बजार बढ्यो भने त्यो कामै छैन, यत्तिकै भइरहेको हुन्छ, बसिरहेको हुन्छ, अनि आफूले स्टक राखिदियो गएको छैन भने गइसकेको हुन्छ, कुनै डबल गइरहेको हुन्छ, विभिन्न समस्याहरू त छँदैछन्। र पछिल्लो समय अलिकति आर्थिक चलखेलहरूको कुरा पनि आयो। यदि आर्थिक चलखेल गरेर चाहिँ अहिले भर्खर जन्मिनै गरेको बच्चा सङ्क्रमणकालीन भएर जन्मिन्छ भने त्यो बच्चा कसरी राम्रो हुन्छ? त्यसले गर्दा यदि स्टक एक्सचेन्ज नयाँ ल्याइन्छ भने फेर रूपमा ल्याउनुपर्छ, चाहिन्छ, आजको आवश्यकता हो होइन? फेर रूपमा चाहिँ प्रतिस्पर्धा आउनुपर्छ जस्तो लाग्छ।
भनेको जुन अहिले पछिल्लो समय चाहिँ जुन ढङ्गबाट चाहिँ ल्याउन खोजिँदै थियो र विभिन्न सञ्चार
ल्याउन खोजेको छ त्यो हो भने त अहिले रोक्नुपर्छ होइन? होइन, यदि ल्याउने हो भने चाहिँ फेर रूपमा ल्याउनुपर्छ जस्तो लाग्छ।
स्टक एक्सचेन्जलाई चाहिँ गर्विलो बनाउनको लागि, यसको कामलाई चाहिँ प्रभावकारी बनाउनको लागि निजी क्षेत्रबाट होस् अथवा अहिले भइरहेको संरचनालाई पनि यसको कामलाई प्रभावकारी बनाउनको लागि चाहिँ तपाईँलाई के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यसमा चाहिँ अलिकति जस्तो जहिले पनि बजेटमा के आइन्छ भने ल्याइन्छ भने जहिले पनि कपी पेस्ट मात्रै हुन्छ त्यो कुराखेरि। नेपाल स्टक एक्सचेन्जलाई चाहिँ अझ सुदृढीकरण गर्नका लागि गरिनेछ भनिन्छ, तर त्यसलाई त्यो बजेटमा मात्रै समावेश हुन्छ, ती कुरा कागजमा मात्रै समावेश हुन्छ। त्यसमा धेरै कुराहरू सुधार गर्नुपर्ने छ। त्यो सँगसँगै हाम्रो यो सिडिएसको पनि थप गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले चाहिँ भनेको जस्तो अलिकति बजार बढेसँगै चाहिँ बजारमा विभिन्न समस्याहरू आउने कुरा छ, त्यसले गर्दा त्यसमा अपग्रेड गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै छन्।
अन्त्यमा चाहिँ शेयर बजारमा लाग्न चाहने आम लगानीकर्ता, नयाँ लगानीकर्ता र शेयर बजारमा लगानी गरिरहनुभएका पुरानो लगानीकर्ताको लागि तपाईँ पुँजी बजार लगानीकर्ता सङ्घको अध्यक्षको नाताले के आह्वान गर्न चाहनुहुन्छ?
अब जो पुराना हुनुभएको छ लगानीकर्ताहरू, उहाँहरूले चाहिँ बजारमा प्रवेश भइसक्यो, उहाँहरूले धेरै कुरा सिक्नु भएको हुन्छ। यति चाहिँ उहाँहरूले के बिर्सिनु भएन भने बजार बढेसँगै चाहिँ लोभ गर्नु भएन र बजार घटेसँगै आत्तिनु भएन। लोभ र डर चाहिँ बजारबाट त्याग्नुपर्छ जस्तो लाग्छ। अनि जो नयाँ बजारमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पहिला बुझ्नुपर्ने के कुरा हो भने बजार आज बढेको छ, मैले सबै काम छोडेर शेयर बजारमा आबद्ध हुन्छु भनेर चाहिँ आउनु भएन। किनभने शेयर बजारलाई एउटा साइड जबको रूपमा राख्नु पर्यो। मेरो पैसा भएका पैसा यो सेभिङ गर्ने पैसा चाहिँ शेयर बजारलाई बनाउँछु भन्ने कुरा चाहिँ लगानीकर्ताहरूले बिर्सिनु भएन। त्योसँगै अब बजारमा आइसकेपछि उहाँहरूले चाहिँ बजारमा प्रवेश गरिसकेपछि चाहिँ यो मेरो पैसा कस्तो हो, मैले कति समयसम्म होल्ड गर्न सक्छु भनेर घाँटी हेरी आहार निल्न चाहिँ म अनुरोध गर्छु। त्योसँगै मैले राज्यलाई भन्नुपर्ने कुरा, जस्तो अहिले विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ, उहाँसँग हामी लगानीकर्ताको ठुलो अपेक्षा छ। बजार बढेर 5500 मात्रै होइन, बजार यति धेरै म्याच्योर होस् कि भोलि गएर उहाँ सरकारबाट हटेसँगै, अर्थमन्त्रीबाट हटेसँगै फेरि लगानीकर्ताहरूले भोलिका दिनमा पनि मृत्युवरण गर्ने दिन नआओस् भन्न चाहिँ चाहन्छु।
हस्, यो कुराकानीका लागि धन्यवाद।
हस्, thank you so much.
हस्, आजको लागि कार्यक्रम स्टार टाइम्सको समय सकियो। बिदा दिनुहोस्, नमस्कार।